साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। सरकारले ल्यायो सार्वजनिक सेवा तत्काल सुधारको कार्ययोजना, 30 दिनभित्र यी काम गरिसक्नुपर्ने। देशभर 98% धान रोपाई, सुदूरपश्चिममा 7%। सार्क 2027 को तयारी बैठकमा भाग लिन नेपाली टोली पाकिस्तान प्रस्थान। बङ्गलादेशीले निलेर पेटमा लुकाएर ल्याएको सुन 5 दिनपछि बल्ल शौच गर्दा निस्कियो। शङ्खमूलमा युवकको हत्या गरेर भागेका अर्को आरोपी मकवानपुरबाट पक्राउ। इरानका लागि युद्ध अन्त्य गर्न अनुकूल समय आएको छ, इरानी राष्ट्रपति। विवादित टापुमा रुसी क्षेपणास्त्र परीक्षण। तेल निर्यातलाई प्रतिदिन 1 करोड ब्यारेल पुर्याउने इराकको लक्ष्य। राष्ट्रपति ट्रम्पद्वारा गाईको मासुको आयातमा 90 दिनको लागि भन्सार छुट। ब्रड पिक हिम पहिरोमा मृत्यु भएकी अमेरिकी आरोहीको शव फेला। अलास्का विमान दुर्घटना, 8 जनाको मृत्यु। जापानको सिजुओकामा जहाजमा आगलागी, 1 जनाको मृत्यु, 9 जना अस्पताल भर्ना। समुद्री लुटेराको आतंक, 2 जहाज कब्जा, 22 भारतीय सहित 30 चालक दल नियन्त्रणमा। पानामा नहर आउजाउ गर्ने जहाजको संख्या घटाइँदै। फिलिपिन्समा लेप्टोस्पाइरोसिसका कारण कम्तीमा 10 जनाको मृत्यु। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुसीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
सरकारले सार्वजनिक सेवा प्रभावकारी, छिटो र नागरिक मैत्री बनाउन सार्वजनिक सेवा तत्काल सुधार कार्ययोजना 2083 लागू गरेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले स्वीकृत गरेपछि देशभरका मन्त्रालय, विभाग, प्रदेश र स्थानीय तहलाई कार्यान्वयनका लागि निर्देशन दिएको छ। उपलब्ध जनशक्ति, कार्यशैली र सूचना प्रणालीलाई पुनर्व्यवस्थित गरी 30 दिनभित्र सेवा सुधारको परिणाम देखाउने लक्ष्य राखिएको छ। कृषि विभागका अनुसार देशभर करिब 98% धान रोपाइँ सम्पन्न भएको छ। यो गत वर्षको तुलनामा 1% 92 प्रतिशतले बढी हो। हालसम्म 13,41,764 हेक्टर जमिनमा धान रोपिएको छ भने कुल 13,70,000 हेक्टर खेतीयोग्य जमिन रहेको विभागले जनाएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिममा 100% रोपाइँ सकिएको छ। नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधिमण्डल दक्षिण एसिया ओलम्पिक काउन्सिलको केन्द्रीय कमिटी बैठकमा सहभागी हुन पाकिस्तानको इस्लामाबाद प्रस्थान गरेको छ। आगामी अगस्त 23 र 24 गते हुने बैठकमा 14औं दक्षिण एसियाली खेलकुद सार्क 2027 को तयारीबारे छलफल हुनेछ। बैठकमा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, उपाध्यक्ष चतुरानन्द राजवैद्य र राखेप सदस्य सिक्का सुवाल श्रेष्ठ सहभागी हुनेछन्। बङ्गलादेशी नागरिक मोहम्मद रसैल हलादरले पेटभित्र लुकाएर ल्याएको सुन जस्तो देखिने पहेँलो धातुका दुईवटा क्याप्सुल 5 दिनपछि शौच गर्ने क्रममा बाहिर निकालेको प्रहरीले जनाएको छ। 35 वर्षीय हलदारलाई त्रिभुवन र अन्तर्राष्ट्रिय विमानस्थलमा शङ्काका आधारमा नियन्त्रणमा लिएको थियो। एक्सरे गर्दा पेटभित्र शङ्कास्पद वस्तु देखिएपछि उनलाई काठमाडौँ मेडिकल कलेजमा भर्ना गरिएको थियो। काठमाडौँको शङ्खमूलस्थित भ्याली बोइज होस्टेलमा 22 वर्षीय बसन्त कालाखेतीको धारिलो हतियार प्रहार गरी हत्या भएको घटनामा फरार रहेका अर्को आरोपी प्रमित पटेल पक्राउ परेका छन्। बाराको कलैया उपमहानगरपालिका 3 का पटेललाई प्रहरीले मकवानपुरको भैँसेबाट नियन्त्रणमा लिएको हो। यसअघि हत्यामा संलग्न आरोपमा शेखर यादव पक्राउ परिसकेका थिए। घटनामा घाइते भएका कलाखेतीको सिभिल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
इरानी राष्ट्रपति मसुद पेजेस्कियानले संयुक्त राज्य अमेरिका विरुद्ध महिनौंदेखि जारी पश्चिम एसियाई युद्ध अन्त्य गर्ने बेला आएको बताएका छन्। उनले अहिले इरान रणनीतिक रूपमा बलियो अवस्थामा रहेकाले वार्तामार्फत युद्ध रोक्नुपर्ने धारणा राखेका छन्। इरानले होर्मुज जलमार्ग आंशिक बन्द राखेको छ भने अमेरिकाले नौसैनिक अवरोध र आर्थिक प्रतिबन्ध जारी राखेको छ। जापानले आफ्नो देशले उत्तरी क्षेत्र भनेर दावी गर्दै आएको विवादित कुरिल टापुमा रुसले क्षेपणास्त्र परीक्षण गरेपछि मस्कोसँग विरोध जनाएको छ। रुसले नौसैनिक एकाइले बास्टियन क्षेपणास्त्र प्रणाली प्रयोग गर्दै परीक्षण गरेको जनाएको छ। अभ्यासमा कम्तीमा 300 किलोमिटर दूरीका लक्ष्यमा प्रहार गरिएको बताएको छ। परीक्षणमा वर्गीय क्रुजर र ओम्स्क आणविक पनडुब्बी समेत सहभागी थिए। इराकले आगामी 6 वर्षभित्र आफ्नो पेट्रोलियम पदार्थको निर्यात प्रतिदिन 8 देखि 1 करोड ब्यारेलसम्म पुर्याउने योजना सार्वजनिक गरेको छ। प्रधानमन्त्री अली अल जाइदीका अनुसार ओपेक प्लसको ढाँचाभित्र इराकको निर्यात हिस्सा बढाउने तयारी भइरहेको छ। युद्धका कारण हर्मुज जलमार्ग अवरुद्ध हुँदा इराकी तेल निर्यात प्रभावित भएको थियो। संयुक्त राज्य अमेरिकाले आगामी 90 दिनसम्म 3 लाख मेट्रिक टनसम्म ग्राउन्ड बिफ अर्थात् पोलिएको गाईको मासु भन्सार रहित आयात गर्न अनुमति दिने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी उपभोक्तालाई बढ्दो खाद्य मूल्यबाट राहत दिने उद्देश्यले यस्तो निर्णय गरिएको बताएका छन्। आयात हुने मासु बजार मूल्यभन्दा 25% कममा बिक्री गर्ने प्रतिबद्धता जनाइएको छ। पाकिस्तानको ब्रड पिकमा जुलाई 30 मा गएको शक्तिशाली हिमपहिरोमा परी मृत्यु भएकी अमेरिकी आरोही सारा गाइसको शव शुक्रबार फेला परेको छ। उनी निर्मल पुर्जाको नेतृत्वमा रहेको 10 सदस्यीय अन्तर्राष्ट्रिय आरोहण टोलीका सदस्य थिइन्। हिम पहिरोपछि टोलीसँग सम्पर्क विच्छेद भएको थियो। खोज तथा उद्धार अभियानमा यसअघि 8 सदस्यको शव फेला परेको थियो।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।